जोरदार तालीले हामी स्वागत गरौँ।
धेरै धन्यवाद। आज स्वर्गीय कुमारका सङ्घ लेटाङ नगर समितिका सचिव, आज यस साधारण सभाका सञ्चालक अमिता राईज्यूलाई यहाँहरू समग्रमा सबैमा अभिवादन, जय प्रेम। म यहाँहरूलाई अनुरोध गर्छु, छोटो समय हामी उठेर भगवानप्रति शिर झुकाएर हामी अन्तर्विन्तीको लागि सबैजनालाई उठिदिन हुन हार्दिक अनुरोध गर्दछु। हे महान परमप्रधान परमेश्वर भगवान, सर्वशक्तिमान, सर्वव्यापी, सर्वान्तर्यामी, चराचर जगत ब्रह्माण्ड पृथ्वी ग्रह तारा नक्षत्र खोला नाला पाखा पर्वत हिमाल जलचर थलचर नभचर पशु प्राणी पंक्षी प्राकृतिक सबै सबैको सिर्जनहार रहस्यमा रहनुहुने शून्यताको राजा भगवान आज हजुरलाई हामी लेटाङ नगरको सिमरेजो घर शान्तिको घरमा उपस्थित भएर सामूहिक अन्तर्विन्ती चढाउँदछौँ। विशेष गरी आज लेटाङ नगर स्वर्गीय पाका सङ्घको 20औं वार्षिक साधारण सभा आठौँ अधिवेशन भइरहेको छ। 20औं वर्ष वसन्त पार गर्दै यहाँसम्म आइपुग्नमा हजुरको अनुग्रह आशीर्वाद रहेको छ। हजुरको योजना अनुसार हामी अगाडि बढेका छौँ। यसरी नै आउने दिनहरूमा अझ सशक्त ढङ्गले अगाडि बढ्नको लागि आजको यो वार्षिक साधारण सभा आठौँ अधिवेशनले अझ उजागर जागेर सबै हाम्रो प्रेमवादीहरू एकट्ठा एकजुट भएर भक्तिभावको साथमा अगाडि बढ्न सक्ने योग्य छोराछोरी बनेर अगाडि बढ्न सकौँ। आज हाम्रो प्रमुख अतिथि वार्ड अध्यक्ष रामकुमार शेखरज्यूको उपस्थितिमा हामी अगाडि बढाइरहेका छौँ। उहाँले पनि आज हामीलाई केही वचनहरू दिएर जानुहुनेछ र हाम्रो संस्थालाई अझ प्रगतिको बाटोमा डोराउनका लागि उहाँको वचनले पनि हामीलाई छुओस्। हे भगवान, यही बिन्ती चढाउँदै हजुरले हामीलाई बक्सनु भएको स्वर्गद्वारको मास्टर गणेशको हजुरले दिनुभएको दर्शनलाई ज्ञानलाई आत्मसात गरेर व्यवहारिक रूपमा हामी अगाडि बढ्न सकौँ। गुरु हजुरको पनि हर पल हरघडी हामीमा आशिष अनि साथ रहेको भनिकन बिन्ती चढाउँदै छोटो अन्त्यबिन्तीलाई यहीँ राख्दै अब भने हाम्रो कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ। अनुमति रहेको हवस्।
जय प्रेम, धेरै धन्यवाद।